मैले सुनेको थिएँ, त्यो भाका मैले यसरी यहाँ सुनाएँ। र त्यस्तै गरेर फेरि मेरी आमाले दिनभरिको घाममा, यस्तै चण्डलप्रिय घाममा कोदो गोड्न जानुहुन्थ्यो, धान गोड्न जानुहुन्थ्यो र फर्केर साँझ थकाइले लखतरान पर्नुहुन्थ्यो। तर पनि उहाँलाई तिजका कथा व्यथाहरू, आफूलाई परेका पीर वेदना, रोदन क्रन्दनहरू उहाँले गाउँभरिका दिदीबहिनीहरूलाई जम्मा गर्नुहुन्थ्यो र फेरि यसरी गीत गाउनुहुन्थ्यो मेरो आमाले। मेरो आमाले गाएको गीत म यहाँ प्रस्तुत गर्न चाहन्छु। ए दाजुभाइको बाटोमा जानलाई, दाजुभाइको बाटोमा जानलाई, आऊ दिदी बहिनी हो हातमा गरम सबै पार गर्न। आऊ दिदी बहिनी हो हातमा गरम सबै पार गर्न। आऊ दिदी बहिनी हो हातमा गरम सबै पार गर्न। हेर पारी रमाइलो छ उज्यालो, हेर पारी रमाइलो छ उज्यालो, किन होला सँगी नै हामी बस्ने ठाउँमा सधैँ अँध्यारो, किन होला सँगी नै हामी बस्ने ठाउँमा सधैँ अँध्यारो। दाउरा घाँस स्याउला पत्ता बेगर, दाउरा घाँस स्याउला पत्ता बेगर, कस्तो कर बन्धन पलेको बाहिर जान कहिले मिलेन, कस्तो कर बन्धन पलेको बाहिर जान कहिले मिलेन। सानी थिए बाउआमाको अधीन, सानी थिए बाउआमाको अधीन, ठुली भए बुढीलाई पराईको करम परे बन्धन, ठुली भए बुढीलाई पराईको करमको परे बन्धन। बुढी हुँदा छोराको हुकुम, बुढी हुँदा छोराको हुकुम, सास रहेसम्म यो घाँटीमा सुर्के बासो कहिले टुटेन, सास रहेसम्म यो घाँटीमा सुर्के बासो कहिले टुटेन, सास रहेसम्म यो घाँटीमा सुर्के बासो कहिले टुटेन, सास रहेसम्म यो घाँटीमा सुर्के बासो कहिले टुटेन। र त्यसपछि फेरि मेरी दिदीले यसरी गाउनुभयो, दिनभरि दाजुभाइहरूको कपडा धुनुहुन्थ्यो, बाबुआमाले अराएको काम गर्नुहुन्थ्यो र छिमेकीहरूसँग पनि मिलेर काम गर्न जानुहुन्थ्यो। त्यति बेला मेरो दिदीहरू पर्म लाउन पनि जानुहुन्थ्यो। अनि भाइहरू पढेर स्कुलबाट आउँथे, त्यसपछि खाजा पनि टकार्नु पर्थ्यो, बुवा आमालाई कामबाट आइसकेपछि सघाउनु पर्थ्यो, खाना दिनु पर्थ्यो। अनि मेरी दिदीले फेरि यसरी गाउनुभयो, हे कालो मेरो डोरीमा रातलाई डोरी बन, कालो मेरो डोरीमा रातलाई डोरी बन, पढाएनन् बाबाले गयो जीवन, पढाएनन् बाबाले गयो जीवन, पढाएनन् बाबाले गयो जीवन। मखमलको चोलीमा घरमलको कठालो, मखमलको चोलीमा घरमलको कठालो, छोरा जति पढ बाबा छोरी गोठालो, छोरा जति पढ बाबा छोरी गोठालो, छोरा जति पढ बाबा छोरी गोठालो। आफूभन्दा साना भाइलाई बोर्डिङको स्कुल, आफूभन्दा सानो भाइलाई बोर्डिङको स्कुल, हामीलाई पैसा तिर्न भयो मुस्किल, हामीलाई पैसा तिर्न भयो मुस्किल, हामीलाई पैसा तिर्न भयो मुस्किल, हामीलाई पैसा तिर्न भयो मुस्किल। अब संविधान सभा संविधान पनि जारी भइसकेको छ। हाम्रो राष्ट्रपतिज्यू, सभामुख र प्रधान न्यायाधीश महिला नै बन्नुभएको छ। यो तीजले हाम्रो स्थानीय निर्वाचनमा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई स्थानीय लेभलमा भाइटल पोस्टसहित 40% प्रतिनिधित्व गर्ने एउटा हिम्मत ऊर्जा मिलोस् भन्दै अब मैले गाउने, मेरा सहकर्मी दिदीहरू सबैले गाउने एउटा सानो एउटा टुक्का। राष्ट्रपति